नेपालमै बसेर केही गर्न सम्भव छ? खाडी र युरोप जानु अघि यो भिडियो एकपटक अवश्य हेर्नुहोस्। हरेक दिन बिहान काठमाडौँको राहदानी विभाग र वैदेशिक रोजगार विभागको अगाडि लाग्ने हजारौँ युवाहरूको त्यो उराठ लाग्दो र लाचार लामो लाइन देख्दा लाग्छ यो देशमा अब कोही पनि बस्न चाहँदैनन्। मानव यो देश एउटा वृद्धाश्रम बन्दैछ र यहाँ केवल नेताका भाषण अनि निराश मात्र बाँकी छन्। सबैको मनमा एउटै विषालु छाप परेको छ, यहाँ भविष्य छैन, यो देश खत्तम भइसक्यो, जतिसक्दो चाँडो यो देश छोड्नुपर्छ। तर पर्खिनुहोस्, एउटा पत्रकारको रूपमा वैदेशिक रोजगारमा गएका लाखौँ नेपालीको आँसु, रगत र कडा सङ्घर्षलाई नजिकबाट निहाल्दा मैले एउटा अर्को भयानक र तितो सत्य पनि देखेको छु। विदेश जाने बित्तिकै कसैको भाग्य रातारात चम्किँदैन र नेपालमै बस्ने सबै मानिस गरिब हुँदैनन्। आज म तपाईँलाई कुनै दार्शनिक गफ दिन वा सस्तो राष्ट्रवादको भाषण छाड्न आएको होइन र नेपालमै लुकिएका यस्ता तीनवटा व्यवहारिक व्यवसायहरूको बारेमा बताउँदैछु, जसको लागि तपाईँले आफ्नो अमूल्य जवानी मरुभूमिमा बेच्नु पर्दैन। यदि तपाईँ पनि हातमा भिजा र काँधमा पासपोर्ट बोकेर विदेश जाने अन्तिम पर्खाइमा हुनुहुन्छ भने कृपया यो भिडियो पुरा हेर्नुहोस्। यो तपाईँको जीवन र सोचको सबभन्दा ठुलो टर्निङ पोइन्ट बन्न सक्छ। हामी खाडी वा युरोप जानको लागि गाउँका साहुसँग 3 रुपियाँ ब्याजमा 15 लाख रुपियाँसम्म ऋण काटेर दलालको हातमा सुम्पन तयार हुन्छौँ। विदेश पुगेपछि 50 डिग्रीको पसिना निकाल्ने गर्मीमा वा युरोपको चिसो होटलमा दिनको 12 देखि 14 घन्टासम्म भाँडा माझ्न, शौचालय सफा गर्न वा कडा श्रम गर्न हामीलाई अलिकति पनि लाज लाग्दैन। तर त्यही 15 लाख रुपियाँ लगानी गरेर त्यही 12 घन्टाको कडा मेहनत आफ्नै देशभित्र आफ्नै आमा बुवाको अगाडि गर्न हामीलाई किन लाज लाग्छ? हाम्रो धैर्यता किन सकिन्छ? नेपालमा बजार छैन, नेपालमा मान्छेले सामान किन्दैनन् भन्नु सरासर झुट हो र बहकाउ हो। सोच्नुहोस् त, हामी प्रत्येक वर्ष खर्बौँ रुपियाँको चामल, तरकारी, मासु र कपडा छिमेकी मुलुकबाट आयात गर्छौँ। यसको सोध अर्थ के हो? नेपालमा उपभोक्ता छन्, नेपालीहरूसँग पैसा खर्च गर्ने क्षमता छ, तर समस्या के हो भने यहाँ सामान र सेवा उत्पादन गर्ने मानिसको कमी छ। हामी सबै उपभोक्ता बन्यौँ, उत्पादक कोही बन्न चाहेनौँ। जसै तपाईँले नेपालमा केही हुन्न भन्ने यो दरिद्र माइन्डसेट बदल्नुहुन्छ, तपाईँले आफ्नै वरपर अवसर नै अवसरको पहाड देखिन थाल्छ। बिर्सनुहोस् कि त्यो पुरानो परम्परागत कोदालो र हलोको खेती। परम्परागत रूपमा खनेर कृषिमा भविष्य छैन, तर कमर्सियल र मोडर्न एग्रिकल्चर अर्थात् व्यावसायिक तथा प्रविधिमैत्री कृषिमा अहिले नेपालका युवाहरूले करोडौँको करोडौँ कमाइरहेका छन्। काठमाडौँ, पोखरा, बुटोल जस्ता प्रमुख सहरहरूमा अर्ग्यानिक तरकारी, लोकल कुखुरा, कालिज पालन, ओइस्टर च्याउ र शुद्ध डेरी उत्पादनको माग यति धेरै छ कि बजारले पूर्ति गर्न सकिरहेको छैन। तपाईँले विश्वास लाग्दैन, अस्ट्रेलिया र अमेरिकाको पिआर र लाखौँको जागिर लत्याएर नेपाल फर्किएर चितवन, झापा र पोखरामा फार्म हाउस खोलेर करोडौँ कमाने युवाहरूको सूची निकै लामो भइसकेको छ। माटोलाई हेप्न छाड्नुहोस्। जब तपाईँ सिप, आधुनिक प्रविधि र लोकल ब्रान्डिङलाई माटोसँग जोड्नुहुन्छ, तब नेपालकै माटोले अस्ट्रेलिया वा कतारको भन्दा बढी सुन फलाउन थाल्छ। अहिलेको भागदौडपूर्ण जीवनमा मानिसहरूसँग समय छैन। मानिसहरू सुविधा खोज्दैछन्। तपाईँलाई लाग्ला व्यापार गर्न त करोडौँ चाहिन्छ, तर सेवामूलक व्यापारको लागि ठुलो लगानी चाहिँदैन। काठमाडौँ जस्ता सहरमा प्लम्बिङ, इलेक्ट्रिसियन, पेन्टिङ वा अनलाइनबाटै ताजा तरकारी वा खाद्यान्न घर घरमा पुर्याउने व्यवसायहरू अहिले ह्वात्तै फस्टाएका छन्। यसको लागि एउटा सानो दक्ष टोली, एउटा स्मार्टफोन र गुणस्तरीय सेवाको प्रतिबद्धता भइपुग्छ। विचार गर्नुहोस्, अरूको देशमा गएर कसैले हप्काई खाने नोकर बन्नुभन्दा आफ्नै देशभित्र 5 जना अरू नेपालीले रोजगार दिएर मालिक बन्नुको स्वाभिमान र सन्तुष्टि संसारको कुनै पनि डलरसँग तुलना हुन सक्दैन। भौगोलिक रूपमा नेपाल दुई ठुला देशको बीचमा जेलिएको भूपरिवेष्टित देश होला, तर डिजिटल दुनियाँमा नेपाल पुरै संसारसँग जोडिएको छ। यदि तपाईँसँग एउटा ल्यापटप र राम्रो इन्टरनेट कनेक्सन छ भने तपाईँको लागि सिङ्गो संसारको ढोका ढकढकाइरहेको छ। नेपालमै आफ्नै कोठामा बसेर अमेरिका, युरोप र अस्ट्रेलियाका कम्पनीहरूको काम गर्ने, फ्रिलान्सिङ, डिजिटल मार्केटिङ, युट्युब र टिकटकबाट ब्रान्डिङ गर्ने र ई कमर्स मार्फत सामान बेच्ने युवाहरूले महिनाकै लाखौँ डलर नेपाल भित्राइरहेका छन्। डिजिटल बजारमा नेपाल र अमेरिकाको दूरी समाप्त भइसकेको छ। अब बहाना बनाउन छाड्नुहोस्, अवसर खोज्ने हो भने संसार तपाईँको औलाको इसारामा छ। म भन्दिनँ कि विदेश जानु नै पाप हो। सिप सिक्न, ज्ञान लिन र पैसा कमाउन अवश्य विदेश जानुहोस्, तर यो देशलाई सरापेर यहाँ केही हुन्न भन्ने हीनता बोध र निराशा पालेर नजानुहोस्। सम्झनुहोस्, संसारमा जहाँ धेरै समस्या हुन्छन्, व्यवसाय गर्ने र क्रान्ति ल्याउने अवसर पनि त्यहीँ धेरै हुन्छन्। नेपाल समस्याको खानी हो र यही समस्या नै तपाईँको लागि करोडौँको व्यवसाय बन्ने अवसर हो। जाँदा जाँदै।
तपाईँलाई के लाग्छ, नेपाली युवाहरूलाई आफ्नै देशभित्रै रोक्न र उद्यमशीलता बढाउन सरकारले कुन एउटा मुख्य ठोस कदम चाल्नुपर्छ? आफ्नो क्रान्तिकारी विचार तल कमेन्ट बक्समा अवश्य लेख्नुहोस्। यदि यो भिडियोले तपाईँको सोचमा 1% भए पनि परिवर्तन ल्याएको छ भने विदेश जाने तयारीमा रहेका र निराश भएका हरेक नेपाली युवासम्म यो भिडियोलाई सेयर गर्नुहोस् र देश बनाउने अरू कसैले होइन, हामी आफैले हो। धन्यवाद, नमस्कार।